नमस्ते, म doctor Mahendra Agrahari, senior consultant physician, हाल भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। मैले आज यहाँहरूलाई धेरैजसो हाम्रो बिरामीहरू तिनवटा चारवटा रोगबाट ग्रसित हुनुहुन्छ। कसैलाई सुगर, प्रेसर, थाइरोइड, पेट रोग र कोलेस्ट्रोल रोग, यी एउटै बिरामीमा हुन सक्ने सम्भावित रोगहरू हुन्। यसको सम्बन्ध के छ र यो रोगलाई सँगै उपचार गरिएन भने के के हुन सक्छ भविष्यमा भन्ने कुरा हामीले यहाँ राख्दैछौँ। धेरैजसो बिरामीहरूलाई थाहा नै हुँदैन कि मलाई सुगर छ भने मेरो प्रेसर पनि पछि गएर बढ्छ र मलाई प्रेसर छ भने मेरो कोलेस्ट्रोल पनि बढ्न सक्छ र कोलेस्ट्रोल बढ्यो भने मेरो मुटुको रगतको नली साँघुरो हुन्छ अथवा त्यसको इलास्टिसिटी घट्छ। यी कुराहरू थाहा नहुन सक्छ बिरामीहरूलाई र उहाँहरूले चाहिँ प्रेसरको मात्रै औषधि खाइदिने, सुगरको मात्रै औषधि खाइदिने अथवा थाइरोइडको मात्रै औषधि खाइदिने, अन्य रोगलाई जबसम्म दुख्दैन तबसम्म औषधि नखाने भन्ने धेरै कुरा हुन्छ। तर तपाईँलाई थाहा न सुगर बढेर दुख्छ, न प्रेसर बढेर दुख्छ, न कोलेस्ट्रोल बढेर दुख्छ। यसले त सिधै तपाईँलाई हृदयघात, मस्तिष्कघात, किडनी फेलर जस्तो रोगहरूलाई एकै ठाउँमा जोड्न सक्छ। तपाईँको समयअनुसार यदि प्रेसर बढी छ भने यसले सुगर ल्याउन सक्छ, सुगर बढी छ भने कोलेस्ट्रोल ल्याउन सक्छ र यी तिनटै रोगले मिलेर तिनवटा अङ्गहरूलाई मेन असर गर्छ, मस्तिष्क, मुटु र किडनी। त्यही भएर यदि यो तिनटै रोग तपाईँसँग छ भने अथवा यो तिनटै रोग तपाईँलाई हुन सक्ने सम्भावना छ भने तपाईँले चाहिँ तिनटै रोगको सुरुबाटै निदान उपचार गर्नुपर्ने हुन्छ। यदि तपाईँले कुरेर बस्नुभयो भने एउटा रोगले अर्को रोगलाई बढाउँछ, अर्को रोगले अर्कोलाई थप्छ। यसरी तिनटै रोग बढ्दै गयो भने तपाईँले पछि उपचार गर्दाखेरि पनि नियन्त्रणमा ल्याउन गाह्रो पर्छ। र धेरैजसो हामीले कोलेस्ट्रोलको बारेमा आज थोरै यो सुगर र प्रेसरलाई कसरी असर गर्छ भन्ने कुरा बुझ्नुपर्दा कोलेस्ट्रोल बढी भएमा तपाईँको शरीरमा यसले रक्तनलीभित्र प्ल्याक्स बनाउँछ, जुन प्ल्याक्स चाहिँ उछिटेर मस्तिष्कमा, मुटुमा र तपाईँको किडनीमा जान सक्छ। त्यो प्ल्याकले हाम्रो नसा, रगतको नसा ब्लक गर्छ र तपाईँलाई हार्ट एट्याक, ब्रेन एट्याक र किडनी एट्याक गर्न सक्छ। तर हामीलाई के थाहा छ भने कोलेस्ट्रोलको नम्बर नर्मल भयो भने हामी सेफ छौँ भन्ने कुरा गलत भरम हो। धेरैजसो बिरामीहरूले नम्बर हेरेर मेरो नम्बर नर्मल छ अब म सेफ छु, त्यो कति पनि सत्य होइन। यदि तपाईँको नर्मल नम्बर छ भने तपाईँ हाई रिस्कबाट जोगिनु भएको हो, तर त्यो सेफ होइन। त्यही भएर कोलेस्ट्रोलको औषधि, सुगर, प्रेसर र थाइरोइड भएको बिरामीले अनिवार्य प्रयोग गर्नुपर्छ। र अर्को मैले यो तिनटै कुरा जोड्दै गर्दाखेरि मेटाबोलिक सिन्ड्रोम भन्ने एउटा रोग हुन्छ। मोटोपन बढ्दै जाने, बीपी नियन्त्रण बढ्दै जाने, कोलेस्ट्रोल बढ्दै जाने र सुगर बढ्दै जाने, यो तिनटै रोगलाई मोटोपनसँग जोड्यौँ भने मेटाबोलिक सिन्ड्रोम भन्छ। Metabolic syndrome is a cluster of disease. अहिले ओबेसिटी र मेटाबोलिक सिन्ड्रोमलाई हामीले भविष्यमा आउन सक्ने नसर्ने रोगको जटिल रूप अथवा विकराल रूपमा हामीले लिने गरेका छौँ। त्यसैले मेटाबोलिक सिन्ड्रोम तपाईँ स्क्रिनिङ गर्दा metabolic syndrome whole body checkup अथवा जनरल चेकअप गर्दाखेरि मेटाबोलिक सिन्ड्रोम देखियो भने तपाईँले चाहिँ यो मेरो विकराल रूप आउन सक्ने रोगको चाहिँ अनुसन्धान गर्नुपर्ने अवस्था बुझेर समयमै यसको उपचार गर्नुपर्छ। सुगरको औषधि, प्रेसरको औषधि, थाइरोइडको औषधि, कोलेस्ट्रोलको औषधि सँगै खानुभयो भने तपाईँको शरीर पूर्ण रूपमा सुरक्षित मानिन्छ, न कि एउटा रोगको मात्रै उपचार गरेर दुईवटा रोगलाई छोड्नुभयो भने त्यो एकदम खतरा मानिन्छ। त्यही भएर तिनवटा रोग छ भने तिनटैको रोगको उपचार सुरुकै दिनबाट गर्नुहोस् र यो रोगलाई कन्ट्रोलमा ल्याएर, नियन्त्रणमा ल्याएर डाक्टर अथवा चिकित्सकको सल्लाह अनुसार दबाई घटाउन बढाउन मिल्छ। हवस् त, धन्यवाद।